आँटेर बसिरहनु भएको छ होइन?
होइन यस्तो नि त, अब झ्याप्प जितिहालियो भने त सुरसार पनि त गर्न सकिन्छ नि त। म पढ्छु, पढेको पनि छु, म बिहान बिहानै पत्रिकाहरू सबै पढ्छु होइन।
फर्किँदाखेरि अब रात परिसक्छ, तपाईँ देख्दैन, आनन्द हुन्छ।
त्यही हो,
लाज भए पनि रातो मुख भए पनि हामी अँध्यारो भइसक्यो होइन। भोलिपल्ट त्यो टेलिभिजन हेर्ने हेर्ने त्यो त यिनीहरूलाई यति पनि नआउने रहेछ भनेर गाली नगर्नु हुन्न अनुरोध।
काका करोडै जित्नु पर्छ नि यसपालि त।
त्यो हट सिटमा बस्दा चाहिँ नडाँटी भन्दाखेरि मेरो आफ्नो नाम पनि बिर्सिने रहेछ त्यहाँ।
मैले पाँचचोटि त मैले राजेश दाईको अनुहारमा बाघ देखिरहेको थिएँ, टाइगर गरेर।
अन्त अब त्यहाँ देखिहाल्नुभयो।
मामा कस्तो कस्तो तयारी रहेको छ?
तयारी भुत्लो भाङ केही पनि छैन,
के लागि खासमा को बन्छ करोडपतिको?
यो केही पनि होइन, हामी रमाइलोको लागि
दर्शक अडियन्सहरूले भनिदिनु न त केही।
होइन, रमाइलोको लागि हो। अब
एक्साइटमेन्ट कति छ, नर्भस कतिको छ?
नर्भस पनि छैन, एक्साइटमेन्ट पनि छैन, उत्तर मिलाउनेतिर मात्रै जोड छ।
कण्ठ पार्दै हुनुहुन्छ अहिले?
छैन, यो गफ गरेर बसेको कहाँ कण्ठ पारेर त हामी अलरेडी कण्ठ छौँ, धेरै चिज आउँछ हामीलाई। तर अब कतिपय कुराहरू हामी लगभग पहिलो क्वेसनबाटै आउट हुने सम्भावना बढी छ आज होइन। अब के भन्ने,
मैले सुनेअनुसार चाहिँ अब जिग्री पाँडेले चाहिँ धुर्मु सुन्तलीले बनाउँदै गरेको क्रिकेट रङ्गशाला जुन अन्तर्राष्ट्रिय लेभलको गौतम क्रिकेट रङ्गशालालाई गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, यस होइन, जे पनि त्यही हो होइन, बुझिहाल्नुभयो।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला
भरतपुर चितवनमा त्यो बन्दै गरेको त्यो क्रिकेट रङ्गशालालाई सहयोग गर्नका लागि लागि परिरहनु भएको छ। अनि यहाँनिर त्यो बाहिर डिस्टर्ब हुन्छ भनेर, डिस्ट्र्याक्ट हुन्छ भनेर चाहिँ यहाँ भित्रै बसेर ध्यानमा, योग ध्यानमा दत्तचित्त भएर बसिरहनु भएको छ।
होइन, हामी यहाँ तपाईँ आउने बित्तिकै लुकाइयो, यहाँ खाजा खाइरह अहिले होइन, बसेर खाजा खाइरह।
ए खाजा खाइरहनु भयो?
यो एउटा एक गिलास खाइयो अनि खाजा खाएर बसिरह हो, भोक लागेर, अरू केही होइन।
मैले जिग्री मामा पनि पछाडि देखिरहेको छु। मामा ढोका खोल्न मिल्छ? पछाडि जानै हुन्छ। अब उता जिग्री मामालाई पनि सोधौँ, अलिक पछाडि जाउँ।
ल ल
दुला जस्तै ठाटेर बसिरहनु भएको छ होइन?
होइन यस्तो नि त, अब झ्याप्प जितिहालियो भने त सुरसार पनि त गर्न सकिन्छ नि त।
त्यो भएर कतिवटा गोजी भएको कोट लगाएर आउनु भएको छ।
बाहिर त छँदै छैन, लुकाउन मिल्ने भित्र धेरै छ।
अब कति जित्छु भनेर होप राख्नु भएको छ तपाईँले?
सिधै 1 करोडै होइन, किनभने अब म जतिको एउटा चाहिँ यो जेनरल नलेजमा पनि खोपी भएको मान्छेले पनि 1 करोड जितेन भने कसले जित्छ त नि?
अहिलेसम्म 1 करोड साँच्चीकै जितेको छैन को बन्छ करोडपतिको उसमा सेटबाट होइन। अनि यो सम्भावना चाहिँ अब दावेदारी चाहिँ प्रस्तुत गरिरहनु भएको छ जिग्री मामाले होइन। म जिग्री मामा नै भन्छु, तपाईँहरूले सायद माइन्ड गर्नुहुने छैन होला इन्टरटेन नेपाली हेरिरहनु भएको छ भनेदेखि। पढ्नु चाहिँ कति पढ्नु भयो आज? केही पढ्नु भयो आज?
म पढ्छु, पढेको पनि छु, म बिहान बिहानै पत्रिकाहरू सबै पढ्छु होइन, भेटेसम्म अरू बुकहरू पनि पढ्छु। अब कस्तो भने सबै आउँछ, त्यही भएर पढ्नै पर्दैन कि। अब मलाई डर चाहिँ के लागेको छ भने हामीलाई जति आउँछ नि त्यति चाहिँ उहाँहरूले सोधिदिनुहुन्न कि भन्ने डर छ।
आज टिमहरू को को आइरहनु भएको छ?
हामीलाई आएको उहाँहरूले सोधिदिनु भएन र उहाँहरूलाई आएको चाहिँ हामीलाई आएन भने त अब त्यही
ओके, भनेपछि योपालि अलिकति एक्साइटेड अलिकति ज्यादा छ।
होइन छ। अब बढ्दै फर्किया छ, फर्किँदा अब 1000कै क्वेसनबाट चाहिँ
चारचार भएर
आउट भएर टोपी खोलेर हम्किँदै आउँदाखेरि
ओके, तपाईँहरू तयारी गर्नु होला।
थाहा हुन्छ।
Thank you so much, मैले धेरै डिस्टर्ब गरिनँ।
होइन, फर्किँदाखेरि अब
होइन thank you. अब तयारी भन्दा पनि त्यसै यसो माइन्डलाई यसो कन्सन्ट्रेट गरेर बसिरह हो,
यस्तो कुमारजी, फर्किँदाखेरि अब रात परिसक्छ, तपाईँ देख्दैन, आनन्द हुन्छ।
त्यही हो।
लाज भए पनि रातो मुख भए पनि हामी अँध्यारो भइसक्यो होइन। भोलिपल्ट त्यो टेलिभिजन हेर्ने हेर्ने त्यो त यिनीहरूलाई यति पनि नआउने रहेछ भनेर गाली नगर्नु हुन्न अनुरोध गर्छु।
तर उहाँहरूलाई के थाहा छ भने यिनीहरू चाहिँ भयङ्करै जान्ने हुन् भन्ने भएर मलाई जहाँसम्म लाग्छ एकदमै अप्ठ्यारो अप्ठ्यारो क्वेसन बनाउनु भएको छ उहाँहरूले, हार्ड क्वेसन बनाउनु भएको छ।
हामीलाई हार्ड क्वेसनहरू सोध्नुहुन्छ।
त्यो भएकोले हामी फर्स्ट राउन्डमै आउट हुन सक्छौँ। अब अरू कन्टेस्टेन्ट जस्तै चाहिँ यिनीहरू चाहिँ नर्मल होइनन्, यिनीहरू चाहिँ बबालै हुन् भन्ने छ क्या उहाँहरूलाई। अनि पहिलो क्वेसनदेखि नै एकदमै गाह्रो गाह्रो बनाउनुहुन्छ उहाँहरूले। अब त्यस्तो भएर आउट भयो भने त हामीले के भन्ने त अब होइन, हाम्रो के गल्ती
ओके, तपाईँहरू धर्म सुन्तलीको लागि सहयोगार्थ गरिरहनु भएको छ। दाई भाउजूको शुभकामना आशीर्वाद के थियो?
छ? उहाँहरूको आशीर्वाद, शुभकामना, सद्भाव सधैँ नै जारी छ। अब सबैजना आम सबै नेपाली दाजुभाइ दिदीबहिनी होइन, हामीलाई माया गर्नुहुने सम्पूर्ण सबैजनाहरूको आशीर्वाद छ। यही आशीर्वाद, यही प्रेरणा, यही इनर्जीले गर्दाखेरि अब सकिन्छ भन्ने छ होइन। हेरौँ त्यहाँ गएर चेयरमा बसेर अब माया नायकका अगाडि परिसके पछाडि अब त्यहीँ सिद्धियो भने अब सिद्धियो।
ओके, हामी को बन्छ करोडपति हेर्छौँ। अहिलेको लागि मैले यहाँ डिस्टर्ब गरिनँ।
हुन्छ, हस्, Thank you.
हामी आज यो को बन्छ करोडपतिको विशेष श्रृङ्खलाको लागि रिपोर्टिङको लागि हामी आइपुगेका छौँ र तपाईँले कुराकानी गरेर देखिहाल्नुभयो, उहाँहरू चाहिँ कन्सन्ट्रेट माइन्डलाई एकदम कन्सन्ट्रेट गरिरहनु भएको छ। भद्रगोलको टिमले यो धुर्मुसुन्तलीको मात्रै नभएर यो हाम्रो पनि हो भनेर चाहिँ लागिरहनु भएको छ। दाजुभाइ, विशेष गरी भाइहरू हुनुहुन्छ, धुर्मुस दाईको भाइ कुमार कटेल, त्यसै गरेर अर्जुन घिमिरे पाँडे, उहाँहरू लाग्नु भएको छ। यो अभियानमा तपाईँहरू सबैजना जोडिनु होला। हामी तपाईँलाई चाहिँ आजको को बन्छ करोडपतिको स्पेसल मिलेको खण्डमा, यो भिडियोको मिलेको खण्डमा हामी चाहिँ राजेश दाईलाई पनि यो फ्रेममा कैद गर्ने प्रयास गर्नेछौँ।
बाबाजी, तपाईँ आज के करोडपति खेल्दै हुनुहुन्छ?
राम्रै पर्ला जस्तो छ।
तपाईँलाई आज मैले तपाईँलाई स्वागत छ हाम्रो इन्टरटेनमेन्ट नेपाल च्यानलमा,
अहिले यार
बधाई छ तपाईँहरूलाई, शुभकामना छ।
होइन?
फोन गर्नु बिर्सिनु लागेको छ नि।
के भन्न चाहनुहुन्छ अब सर, अब को बन्छ करोडपतिको सेटमा आउनु भएको छ, तपाईँहरू टिमलाई हौसला दिनको लागि आउनुभएको छ।
यस्तो छ अब हामीले होइन, यस्तो छ अब हामीले चाहिँ के छ भनेदेखि होइन, अब करोडपति त त्यसै भइ नै हालिन्छ। अनि एकदम हाम्रो सेटअपहरू सबै गरिसकेका छौँ, बाजागाजासहित लिएर जाने भनेर, बाजाहरू डोलीमा बोकेर चाहिँ जिग्री पाण्डेलाई लिएर जाने भन्ने हाम्रो पुरै तयारी छ।
दुला दुलाई जस्तो नि
दुला दुलै जस्तो करोडपति जितिसकेपछि। अनि अशोकजी, हामीले त्यो बोरा राखेका छौँ है, पैसा हाल्नु।
बाहुन डन अशोक धिताल पनि हुनुहुन्छ।
बोरा पनि छ हाम्रो, बोरा पनि पैसा हाल्नलाई।
उहाँ भर्खरै लोक स्टारको एङ्करिङ पनि, होस्ट पनि।
साँच्ची सुन्नु न, त्यो क्यास कति कतिको नोट दिन्छ के हो खासमा?
त्यो त मलाई थाहा भएन।
होइन, बोरा भन्दा नि मैले त्यो ट्रकै भनेको छु, ट्रकै आउँछ।
आत्तेरी चेक दिन्छ नि त, अहिले पनि सम्झेँ त, पर्दैन केही पनि, त्यो बोरा क्यान्सल भन्दैन है।
ठिक,
होइन, चेक साटेर त अनि आजै क्यास गर्नु
आज राति आउँछ, कुनै ब्याङ्कको खुला हुन्छ हुँदैन।
होइन, त्यो त अनि करोडको कुरा छ, अनि कसरी चेकमा
आजको आजै बजाउन पाए हुन्थ्यो भन्ने लागिरहेको छ तपाईँलाई।
सुरक्षाकर्मीहरू पनि हामीले मगाउने कोसिस गरिरहेको छौँ।
आजै गर्नु पर्यो।
करोडपति बनिसकेपछि चाहिँ अब अलिकति होइन डर हुन्छ, के गर्ने, यस्तै छ, अब जितिने भइहाल्यो भनेर चाहिँ भन्ने एकदमै मलाई रहर थियो होइन, तर त्यो मेरो रहरमै मात्रै सीमित हुने हो कि के हो थाहा छैन।
हामी करोडपति आज।
अब शुभकामना दिनु होला, त्यही हो। यो एउटा चाहिँ जित्ने भन्दा पनि एउटा इन्टरटेनमेन्टको पाटो आफ्नो ठाउँमा छ। जितिहाल्यो भने पैसा नलाने भन्ने पनि कुरो हुँदैन, ठिकै हुन्छ।
एक्साइटमेन्टको पाटो चाहिँ कतिको छ?
एक्साइटमेन्ट त डेफिनेटली छ नै। प्रोग्राम हेर्दै साँच्चै त्यो एक्साइटिङ छ। अब यसमा आफै पार्टिसिपेट भएर हामी आफै त्यहाँ बसेर लाइभली त्यो चाहिँ हेरिरहँदाखेरि पक्कै पनि चाहिँ एक्साइटमेन्ट छ। डर चाहिँ लागेको छैन, सबै क्वेसन मिलाउँछौँ जस्तो चाहिँ लागेको छ हाम्रो साथीहरू पुरै।
पछाडिबाट चिट चोराउने त्यो कुनै मिलाउनु यस्तो त मिलाउनु भएको छैन नि?
चिट चोराउनु मिल्दैन अहिले, यो पुरै सेन्सर गरिदिनु, चिट चोराउँछु भन्यो भने चिट छैन हामीसँग।
ओके अशोक सर, के छ तपाईँको चाहिँ अब तपाईँको टिम लाग्दैछ, तपाईँ भद्रगोल चाहिँ विशेष गरी चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माणको लागि सहयोग गाथाको लागि यो को बन्छ करोडपतिमा खेल्दै हुनुहुन्छ, यसमा तपाईँको सदा सहायता पनि रहेको छ, के भन्नुहुन्छ टिमलाई अनि तपाईँको तर्फबाट के छ मनमा लागिरहेको?
म चाहिँ अघि प्रसङ्ग आइरहेको थियो, लोक स्टारको सुटिङ हिजो जनकपुर अडिसन सकेर म बिहान मात्र काठमाडौँ आएको 3 बजे, र आज हिजो सुट पनि भएको रहेछ, मलाई थाहा थिएन। अनि अहिले चाहिँ अब आज हाम्रो टिमबाट जिग्री पाण्डे चाहिँ को बन्दैछ करोडपतिमा हुनुहुन्छ, बन्दैछ भनौँ, अब बन्नुहुन्छ सायद। र हामी एकदम धेरै शुभकामना पनि भगवान्सँग प्रार्थना अनि जुन शुभकामना पनि मागिरहेका छौँ। आज हाम्रो यो भद्रगोल टिमले यो पैसा जितेपछि हामी क्रिकेट स्टेडियमलाई नै सहयोग गर्ने भनेर घोषणा पनि गरेका छौँ र धेरैभन्दा धेरै पैसा जित्नेछौँ भन्ने चाहिँ हाम्रो सबैको चाहिँ कामना पनि हो। यसको लागि अब दिपक सर हुनुहुन्छ, हाम्रो गोविन्द जयन्ती, हाम्रो मेकअप म्यान भाइ गणेश, यता आऊ गणेश, गणेशलाई देखिरहेको छु।
ओके
अनि हाम्रो समर भाइ पनि, कक्रोच बले सबैजनालाई मैले देखिरहेको छु होइन।
गणेश
ठिक छ, अब एकदमै राम्रो होस् सबैजनाको चाहिँ यही कामना छ।
जयन्ती काका करोड जित्यो भने त चामलको भात खाने नि त मारी।
होइन, यो चामलको भात खाने भन्दा नि मेन कुरा चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउनु पर्नेछ सबभन्दा।
होइन होइन होइन, चामलको भात खाने भने चामल फल्ने खेतै किन्ने हो।
होइन, त्यो रङ्गशाला बनाउँ पहिले, यो सिजनको करोडपतिले चाहिँ रङ्गशाला बनाउने, अर्को सिजनकोले चाहिँ खेत किनेर चामलको भात खाने, होइन होइन,
इन्डिया पाकिस्तानको म्याच खेलाएर आएको पैसाले भात खाने,
भात खाने।
त्यो गर्ने।
चामलको भात।
पहिलो कुरा चाहिँ शुभकामना, बधाई पनि दिउँ, करोडपति खेल्दै हुनुहुन्छ, त्यसमा शुभकामना सँगसँगै शुभकामना व्यक्त गरौँ होइन। उहाँहरूले चाहिँ भद्रगोललाई नम्बर 1 सिरियल बनाउनु भएको छ, आशा गरौँ उहाँहरूले करोडै जित्नुहुनेछ होइन। कामना पनि गरौँ, भगवान्सँग पनि कामना गरौँ होइन।
तपाईँको त काका पनि जानुभएको छ, काका।
कहाँ कहाँ जानुभएको छ, यो पालिको चाहिँ मेरो भागमा आउँदैन, फेरि रङ्गशाला बनाउनु पर्ने छ, त्यो भएर पनि होइन। तर पनि रङ्गशाला बन्नुपर्छ, त्यसका लागि पनि करोडकै आश गरेका छौँ र प्रार्थना पनि गरेका छौँ, करोड पक्कै जितिन्छ। हामी त्यसैको लागि पनि एकदमै हामी सबै होस्टेमा हैँसे गर्नका लागि उपस्थित पनि भएका छौँ। अब त्यहाँ त हुन त
त्यो काकाको स्टाइलमा जाउँ न त एकचोटि, काकालाई शुभकामना दिउँ न त।
त्यसरी शुभकामना हुन्छ र
काका मारी जितेर आउनु।
काका
करोडै जित्नुपर्छ नि यसपालि त।
ओके, भद्रगोली टिमलाई गुड लक। गणेश हुनुहुन्छ त्यो भर्खर छिटो मान्छेलाई होइन, काको भनेर बुढो मान्छे बनाएर बनाउने मान्छे,
दुश्मनै हो नि मेरो,
यति ह्यान्डसम मान्छे होइन।
सँगै हिँड्दा तरुनीहरूले नहेरुन् भनेर चाहिँ उसले सबैलाई बुढो बनाउने अभियानै हो।
बुढो मान्छे होइन फेरि बुढो बनाएको।
उहाँलाई चाहिँ जस्तो तस्तै देखाउनुहुन्छ।
होइन, उहाँलाई बुढो नबनाए पनि खासै
कमल दाई आइपुग्नुभयो फेरि,
ओके, कमल दाई पनि आउनुभयो, कमल दाई पनि सदा सहायता होइन।
ओहो ल
के छ ब्रदर यार,
हामीले लगभग जित्ने सम्भावना छ।
हामी करोडपति बन्दैछौँ दाई।
यो भद्रगोलको टिमै आइपुग्नु भएको छ यहाँ को बन्छ
अब तपाईँले यो अगाडि
अलिकति मेकअप खुसियार हुन्छ, अलिकति मेकअप बाँकी रहेछ।
करोडपतिको उसमा।
जितिहालिन्छ नि।
दाइ के भन्नु चाहनुहुन्छ तपाईँ अब?
के त भनिदिनु
होइन, अब हाम्रो साथीहरूलाई धेरै धेरै शुभकामना, 1 करोड जित्नुहोस् होइन।
करोडपतिमा तपाईँलाई प्रश्न छ, त्यो के अरे चिउरीको चिल्लो पात भन्ने गीतका गायक को हुनुहुन्छ?
शम्भु राई, शम्भु राई
ल गाइदिनु त, थोरै गाइदिनुहोस् न,
होइन, भूमिका बाबु होइन र?
खुबिका बाबुले पछि गएको, शम्भु राईले पहिले गाउनुभयो।
ल थोरै गाइदिउँ न, थोरै गाइदिउँ न। ल
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात।
यो पहिलो
धन्यवाद।
प्रश्न मिलाएर तपाईँले 1000को चेक पाउनु भएको छ।
होइन होइन, हाम्रो करोडपतिको टिमबाट हामीलाई बोलाउन आइसक्नु भयो, त्यो भएर
होइन, चेक चाहिँ लिएर जानु न त 1000
ए ल
ओके
मिलाउनु भयो न।
होइन एकछिन।
ओके, हामी करोडपतिको सेटमा जान्छौँ, त्यसपछि तपाईँहरूलाई कन्टिन्यू। सकेसम्म यो फ्रेममा चाहिँ
लियौँ।
1 करोड छ है, फेरि भेट्छौँ हामी।
भद्रगोलको फ्रेममा चाहिँ राजदालाई पनि समेट्ने कोसिस गर्नेछौँ। इन्टरटेन नेपाल हेर्दै गर्नु।
मान्छेको सौन्दर्यताको सबभन्दा प्रमुख अङ्ग कुन हो?
ए अङ्गभङ्ग नसोध्नु नि यार, यो अङ्गभङ्ग
नाइटो नाइटो
कपाल। कपाल
कपाल
मिलो यस्तो कपालमा क्लोज काटा भाइ, यहाँ रहेछ सौन्दर्यको प्रतीक।
यसो यसरी त यसरी यसो यसो गरेर सबैलाई नगर्नु नि फेरि।
सबै गर्दा त हातमा फुत्ता हुन पनि सक्छ। खै कक्रोचको गरौँ आउने यसको, खै पनि आउँदैन, खै दाइको दाइको नि आउँदैन।
मान्छेको एउटा यस्तो अङ्ग हो त्यो वृद्धि हुँदैन, बच्चादेखि ठुलोसम्म एउटै कुन के हो?
आँखाको नानी
आँखाको नानी। ल ठिक छ त्यो पनि है। बिहा गरेर पनि गर्लफ्रेन्ड बनाउने ग्रुप कुन हो?
यो क्यामेरा रोल छ यार।
नेपाली ग्रुप नै आउँछ, नेपालीहरूले प्रायः बनाएको हुन्छ।
घाटा सहेर पनि व्यवसाय गर्ने टिम कुन हो?
अर्को पनि छ, ग्यास्ट्रिक हुँदा हुँदै पनि चिल्लो चाप्लो खान नछोड्ने टिम कुन हो?
कमलमोड नेपाल।
टिम भन्दैछु।
यस
यही नै हो
यो मानिलिउँ कुनै एउटा केटीका घरमा चाहिँ अन्मिन लाए बेहुलो मेकअप गरिदिने एउटा छ, टोपी मिलाइदिने अर्को छ, क्यामेराम्यान अगाडि ठ्याक्कै खिचिरहेछ, अब ढोकामा यहाँ चेलीबेटीहरू उभिरहेछ दही खुवाउनलाई।
अन्य लागेको बेहुलो
चेलीबेटी
पछाडि के छ अनि?
हामी अब दुईजना खेल्यौँ, अरू सबै अडियन्सको सेक्सनमा बसेन।
सबैजना खेल्न मिल्छ।
हो हो भाइ, मलाई चाहिँ चारतिरको एङ्गलबाट देखिने ठाउँ राख्दै। ल ल साथीहरू आउनुहोस्।
ओके, फाइनली केबिसी सकिएको छ र यो भद्रगोल टिमले खेलिसकेको छ। अब त्यो एक्सपिरियन्स कस्तो रह्यो यहाँनिर? अलिकति यहाँ भद्रगोलको टिमहरू पछाडि दर्शक भएर पनि बस्नुभयो, जिग्री र पाँडेले खेल्नुभयो।
त्यो हट सिटमा बस्दा कस्तो हुँदो रहेछ त्यो अनुभव सुनाउनु मलाई।
त्यो हट सिटमा बस्दा चाहिँ नडाँटी भन्दाखेरि मेरो आफ्नो नाम पनि बिर्सिने रहेछ त्यहाँ। मेरो नाम के हो भनेर पनि सोध्न लागेको थिएँ म त, त्यस्तो रहेछ हेर्नुहोस्। अब आउने सबै त्यहाँबाट बाहिर आयो सबै आउने, अब त्यहाँ बसिसके पछाडि चाहिँ क्वेसन सोधेर त्यो म्युजिक सबै चिज भइसकेपछि चाहिँ जुन कन्फिडेन्स छ नि, फुल कन्फ्युजन हुने रहेछ।
मैले पाँचचोटि त मैले राजेश दाईको अनुहारमा बाघ देखिरहेको थिएँ, टाइगर गरेर।
अब त्यहाँ देखिहाल्नुभयो जहाँ हामीले लाइफ लाइन लिनै पर्दैन थियो, नलिनु पर्ने ठाउँमा समेत लियौँ हामीले भनेको।
कडा हुँदो रहेछ। बिचरा हामी सधैँ एभ्री विक महिनामा लगभग लगभग 10-20 पटक क्यामेरा अगाडि दिनरात काम गर्ने मान्छेलाई त यो खालको गाह्रो भयो भने सामान्य आम पब्लिक यहाँ आउँदाखेरि त पहिलो कुरो त सातो पुत्लै उडेर त्यो आएको क्वेसन नै उहाँले बिर्सिनुहुन्छ।
एकदमै
जति घर बसेर टिभीमा हेर्दा गाली गरिन्छ नि, तर यहाँ सरल छैन।
होइन,
साँच्चै केबिसी भनेको केबिसी नै रहेछ।
हामीलाई पनि लाग्यो त्यो यति सरल प्रश्नमा लाइफ लाइन लिनुभयो भने तपाईँहरूले, अनि म त दिमाग खराब भयो, के गरिरहनु भएको छ यार, त्यस्तो सजिलो प्रश्न।
तर यो यस्तो पनि हो, कस्तो भने मान्छेहरूलाई चाहिँ फेरि धेरैजना जिग्री पाँडे गरेर खेलेका छन्, भद्रगोल टिम छ, यो कतै चाहिँ ड्रामा अथवा ड्रामाटिक पनि हो कि भनेर पनि बुझिदिनुहुन्थ्यो होला होइन।
धेरै जिताए भन्नेलाई पनि दबाब भयो होइन। अब हामीलाई त
अब त्यो होइन भन्ने चिजको पनि त्यसले चाहिँ जवाफ दिन्छ होला क्या, किनभने हामीले जहाँ लाइफ लाइन लिएका छौँ नि त्यो त साँच्चै नै लज्जास्पद छ कि।
होइन यति पनि
त्यो भएकोले एकदम रमाइलो हो, एक्सपिरियन्स हो।
त्यसलाई काटिदिउँ।
हामीले केही रकम जितेका छौँ र जुन उद्देश्यले आएका थियौँ त्यसैका लागि हामीले जितेको हो र त्यो रकम हामी धुर्मु सुन्तली फाउन्डेसनलाई हस्तान्तरण पनि गर्छौँ।
हामी केबिसी टिम परिवार र हामी भएर संयुक्त रूपमै धर्म सुन्तली फाउन्डेसनलाई हामीले यो जति जितेका छौँ त्यो रकम अब नियमअनुसार कति आउँछ त्यो हामी उहाँहरूलाई हस्तान्तरण गर्नेछौँ। र जति जहाँसम्म लाग्थ्यो यहाँ आएर खेल्दाखेरि चाहिँ बढीभन्दा बढी जित्न पाए, क्रिकेट स्टेडियममा दुई टिप भने बढी इँटा झर्थ्यो भन्ने मात्रै कुरा हो।
अनि मलाई चाहिँ के लागेको थियो भने 3,20,000, 4,80,000 कति हजार, 12 लाख यतिसम्म जित्नुहुन्छ भन्ने नै लागेको थियो।
तर होइन, एउटा कुरो त कस्तो भने हाम्रो हामीले फोनमा जब मान्छे टिपाएका थियौँ ऊ फरार भएरै हाम्रो समय गयो।
अब एउटा एक खालको उसमा त जित्नु भएको छ नि त।
तर अब यो यसको लागि एकदम thank you KBC टिमलाई, को बन्छ करोडपति टिमलाई, सामाजिक उद्देश्यको लागि एउटा च्यारिटी सो जस्तोको गर्ने उद्देश्यले हामीलाई बोलाएर यो प्लेटफर्म उपलब्ध गराइदिनु भयो र यो उहाँहरूले डोनेसन गरेको भन्छु।
फोनको
हामीले जति जितेको छौँ यो केबिसी टिमको डोनेसन हो र हाम्रो त अलिकति यो दिमागको परीक्षा पनि भयो।
परीक्षा हो र यो
योभन्दा अगाडि कतिचोटि भेट्नु भएको थियो राजेश दाईलाई तपाईँहरू त?
हामीले प्रायः त बारम्बार भेटिने प्रोग्रामहरूको सिलसिलामा कहिलेकाहीँ एयरपोर्टतिर, कहिले बाहिरतिर, कहिले एउटै प्रोग्राम स्टेजमा भेट भइराखेका हो होइन। राजेश दाईसँग त खासै हामीलाई अनइजी फिल भएन, बरु दाईलाई आज अनइजी फिल भयो कि जस्तो हामीले फिल गरेका छौँ। तर हामीलाई जहाँसम्म लाग्छ जुन हामीले सुटिङ गर्ने र लाइभको यो को बन्छ करोडपतिको जुन वास्तवमै यो सुटिङ गरेको होइन रहेछ, यो डाइरेक्ट टेलिभिजनमा लाइभ प्रसारण गर्नुपर्ने सो रहेछ भन्छु म यसलाई त।
त्यो कन्टिन्यू त्यसरी जाँदाखेरि चाहिँ वास्तवमा त्यो लाग्दो रहेछ कि हामीहरूलाई आफैलाई पनि।
लाइभ दुईवटा तिनवटा कुरो मिल्यो भने त लाइभ गरिदिँदा पनि हुने सो रहेछ यो होइन। अब जहाँसम्म हामी चाहिँ अहिले आज फिल गऱ्यौँ, टिभीको सेटमा हेर्दा चाहिँ सजिलो, यो यस्तो यो यस्तो पहिल्यै थाहा हुन्छ, सेटिङ हुन्छ, क्वेसन दिया हुन्छ, के हुन्छ कसो हुन्छ भन्नेहरूको लागि चाहिँ आज हामी
राजेश दाइलाई थाहा हुँदैन रहेछ हामीहरूलाई कता।
यो क्वेसन यहाँ बस्ने टेक्निसियन, यहाँको प्रड्युसर कसैलाई पनि थाहा हुँदो रहेछ,
त्यो त क्लिक गरिसकेपछि उहाँबाट आउने चिज रहेछ सेटिङ उसबाट होइन नि।
उता बाहिरतिरबाट आउने रहेछ यो होइन।
ओके जयन्ती के भन्नुहुन्छ?
धेरै खुसी लाग्यो। हामीले एउटा रकम जितेका छौँ, त्यसले चाहिँ धुर्मु सुन्तली फाउन्डेसनका लागि सहयोग हुनेछ। र हामीले पछाडि बसेर जति मजाले हेऱ्यौँ उहाँहरूलाई त्यति नै गाह्रो भएको महसुस हामीले गरेका थियौँ। हट सिट भनेको हट सिटै रहेछ, उहाँहरूले त्यो महसुस गरेको हामीले प्रष्ट रूपमा देखेका थियौँ। जे होस् हामीलाई धेरै खुसी लाग्यो। हामीले यो केबिसीको यो प्लेटफर्ममा आएर यो खालको प्रस्तुति प्रस्तुत गर्न सक्यौँ। भद्रगोल टिम धेरै खुसी लाग्यो।
यता काकु पनि हुनुहुन्छ पछाडि, दिपक आचार्य, तपाईँलाई चाहिँ कस्तो लाग्यो पछाडि बसेर हेर्दाखेरि?
हामी कोल्ड सिटमा बसेका थियौँ, उहाँहरू हट सिटमा हुनुहुन्थ्यो। कोल्ड सिटबाट कुदेर गएर भनिहालौँ कि जस्तो पनि लाग्ने गरी गरी चाहिँ, तर खेलको नियमअनुसार कन्ट्रोल, धेरै कन्ट्रोल गर्ने गाह्रो भयो कतिपय ठाउँमा होइन, कन्ट्रोल गर्नुपर्ने।
होइन, अब त्यहाँ त के भने बोल्नु हुँदैन होइन, फेरि यस्तो थियो होइन, हामीलाई के थियो भने बोल्न पाइँदैन भन्ने थियो, खासखुस पनि गर्न पाइँदैन भन्ने थियो।
त्यति कन्ट्रोल नगरे एपिसोड प्रसारणै हुँदैन। अनि
त्यो भएर
त्यो मनमा छ, त्यो प्रश्नको उत्तर मनमा आइरहेको पनि छ, दिन पाए हुन्थ्यो भन्ने पनि लाग्छ, तर अब बोल्न पाइँदैन, खासखुस गर्न पाइँदैन होइन।
बोलेको भए भद्रगोलै हुन्थ्यो, केबिसी हुँदैन थियो भन्ने कुरा थियो।
अनि मनमै दबाएर यो चाहिँ हो, यही भन्दै हुन्थ्यो मनमा नै।
स्कुलमा केटाकेटीको परीक्षामा त्यो क्वेसन पेपर आएको देखेर त्यो खुटखुट भएको जस्तो हुने।
त्यही हो, यो भनिदिए हुन्थ्यो, यो भनिदिए हुन्थ्यो भने, तर साथीहरूले प्याटप्याटी मिलाएर भन्नुभयो। जति रकम जित्नुभयो त्यो पनि हाम्रो लागि धेरै ठुलो कुरा हो। उहाँहरूले त्यति जित्नुहुन्छ भन्ने पनि लागेको थिएन, जित्नुभयो।
दिपक सर के भन्नुहुन्छ अन्तमा?
होइन, त्यही नै भन्दै थिएँ मैले, अब उहाँले टुङ्गाइदिनु भयो मेरो कुरा बिचबाट होइन। मैले आधी बोलेको थिएँ, आधी चाहिँ खुबिका बाबुले कन्टिन्यू गरिदिनु भयो, त्यही नै हो।
त्यही नै बाउन्डन।
अझै दिदीले धेरै कुरा भन्न खोजिरहनु भएको छ अहिले चाहिँ।
एकदम नयाँ एक्सपिरियन्स पनि भयो हामीलाई पनि पछाडि बसेर हेर्दाखेरि होइन। तर टेलिभिजनमा हेरेर इजी लाग्थ्यो, तर यहाँ एकदम गाह्रो रहेछ यो। त्यो एउटा नयाँ एक्सपिरियन्स हो। हुन त मान्छेले सधैँ एउटा एउटा कुरा नयाँ नयाँ कुरा सिक्छ र आज त्यो एउटा राम्रो शिक्षा पनि पाइयो कि मान्छेले मर्नुभन्दा अगाडि कसरी सास फेर्छ भनेर सिक्छ नि, त्यस्तै भयो आज मेरो लागि चाहिँ राम्रो शिक्षा पाएँ। र एकदम हाम्रो भद्रगोल टिमले आज जुन एउटा नयाँ शिक्षा पायो र एउटा राम्रो रकम पनि पाएको छ, यसले केही टेवा पुग्नेछ। र एपी वान टेलिभिजन मार्फत यो केबिसी टिम, भद्रगोल टिम र सबैजना साथीहरू, प्रभाजी, हाम्रो गणेश भाइ, सबैजनालाई एकदम धन्यवाद छ, सबैजनालाई सम्झिन चाहन्छु।
र सम्भवतः सबैभन्दा इन्टरटेनिङ एपिसोड हुन्छ होला यो भन्ने लाग्छ।
होप गरौँ र भद्रगोलले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको लागि आज जुन खेलेको छ त्यो एपिसोड हेरेर तपाईँले साथ दिनुहुनेछ। र सबैभन्दा खुसीको कुरो चाहिँ भद्रगोल यो महाअभियानमा जुटेको छ र तपाईँ भिडियोहरू हेर्नुहुने सबै दर्शकहरूले तपाईँको आफ्नो ठाउँबाट, तपाईँको आफ्नो स्थानबाट जति सक्नुहुन्छ तपाईँहरू पनि प्रयास गर्नुहोस्। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अवश्य बन्छ। Thank you so much हजुर।
हस्, thank you so much.
धन्यवाद।